वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ, नमन छ। श्रीमद्भगवद्गीताको 11औं अध्यायमा 29वटा श्लोकहरू पूर्ण भएका छन्। यथा प्रदीप्तं ज्वलनं पतंगा विशन्ति नाशाय समृद्ध वेगा। अब अनेकानेक पुतलीहरू जब आफ्नो नाशलाई प्राप्त हुन्छन्, नाशको अवस्था आएको बेलामा मोहमा फसेर जलिरहेको आगोतिर दोक्रेर जान्छ, नष्ट हुन्छ। अनि यसै प्रकारले यी सबैजना यो संसार आज नै आज नभए भोलि, तर जानेवाला पक्का हो। केमा यहाँनिर भगवानलाई भनिएको छ, कालका पनि महाकाल हजुरका मुखमा यो सारा संसार एक एक गरेर क्रमशः प्रवेश गरिरहेको छ। प्रवेश पनि कसरी गरिरहेका छन्? एकदमै समृद्ध वेगा, एकदमै ज्यादा वेगका साथमा, केही छुट्यो कि भने जस्तो कालका मुखमा गइरहेका छन्। यसरी सारा संसार यो कालका मुखमा प्रवेश गरेको छ। त यहाँसम्म सम्पूर्ण लोकलाई ग्रहण गरेको, निलेको भगवानको विश्वरूपको यो वर्णन चलिरहेको छ। यसैमा 30 नम्बरको श्लोकलाई आज हामी स्वाध्यायका क्रममा अगाडि बढाउनेछौँ। हजुरहरूले उच्चारण गर्नुहोला। लेलिह्यसे ग्रसमानः समन्तात् लेलिह्यसे ग्रसमानः समन्तात् लोकान् समग्रान् वदनैर्ज्वलद्भिः।
लोकान् समग्रान् वदनैर्ज्वलद्भिः।
लोकान् समग्रान् वदनैर्ज्वलद्भिः।
तेजोभिरापूर्य जगत् समग्रम्।
तेजोभिरापूर्य जगत् समग्रम्।
तेजोभिरापूर्य जगत् समग्रम्।
तेजोभिरापूर्य जगत् समग्रम्।
भासस्तवोग्राः प्रतपन्ति विष्णो।
भासस्तवोग्राः प्रतपन्ति विष्णो।
भासस्तवोग्राः प्रतपन्ति विष्णो।
भासस्तवोग्राः प्रतपन्ति विष्णो।
लेलिहसे ग्रसमानः समन्तात् लोकान् समग्रान् वदनैर्ज्वलद्भिः। तेजोभिरापूर्य जगत् समग्रं भासस्तवोग्राः प्रतपन्ति विष्णो। हे प्रभु, हजुरले ये जति संसारमा रहेका यी प्राणी अन्य जीवहरू छन्, यिनीहरूलाई एक एक गरेर हजुरले आफ्नो गाँस बनाइराख्नु भएको छ। अनि हजुरको यो जो एकदमै ज्यादा तेजिलो प्रकाश छ, यसले जगतलाई ज्यादै प्रकाशित गरेको छ। एक हुन्छ प्रकाश, एक ज्यादै प्रकाश, यो त अति सदृश भयो। अनि यसले सम्पूर्ण लोकवासीहरू तापित भएका छन्। अब ताप पाउनु भनेको राम्रो होइन, दुखी भएका छन्। त यहीँनिर बताइयो, लेलियसे ग्रसमान समन्तात् लोकान। हजुरले लेलियसेको अर्थ हो यो सारा संसारलाई हजुरले खाइरहनु भएको छ। या लेलिएको शुद्ध अर्थ भन्नुहुने हो भने हजुरले संसारलाई चाटिरहनु भएको छ। जस्तै हामी भन्छौँ नि, अरे भाइ एकछिनमा चट गरिदियो, त्यो चट गरिदियो माने के हो? चाटेर समाप्त गरिदियो भन्नु खोजेको हो, होइन? चट भन्नेवाला। यसरी हजुरले यो संसारलाई के गरिदिँदै हुनुहुन्छ? चट गरिदिँदै हुनुहुन्छ। चट माने चाटेर चट, होइन? अनि ग्रसमान, ग्रसमान चाट्दै पनि निल्दै पनि, कोही चाटेर गए, कोही चपाएर गए, त निलेर कसलाई? समन्तात् लोकान, यी सम्पूर्ण लोकहरूलाई। अनि समन्तात् भन्नाले अगाडि समग्रान पनि छ। अब समन्तात् सबैतिरबाट, चारैतिरबाट, एकैतिरबाट होइन, जतापट्टि हजुरको मुख पर्यो त्यतापट्टि होइन, चारैतिर हजुरले लोकान समग्रान, यी समग्र लोकहरूलाई, सम्पूर्ण लोकहरूलाई हजुरले निलिरहनु भएको छ, हजुरले चाटिरहनु भएको छ, अर्थात् हजुरले नष्ट गरिरहनु भएको छ। अनि कहाँबाट, कस्तो मुखबाट? वदनैर ज्वलद्भिः, ज्वलद्भिः वदनै, वदन माने मुख, अनि ज्वलद्भिः आगो बलेको जस्तो, तेजका द्वारा एकदमै ज्यादै तेजिलो, या यसो भनौँ नि ज्वलद्भिः भन्नाले एकदमै जोरको धपक्क बलेको आगो जस्तो, यस प्रकारको हजुरको यी मुखहरूद्वारा सम्पूर्ण लोकलाई निलिरहनु भएको छ, या सबैतिरबाट हजुरले चाटिरहनु भएको छ। तल्लो लाइन हेरौँ है।
तेजोभिरापूर्य जगत समग्रम। तेजोभि आपूर्य, तेजोभिको अर्थ भयो आफ्ना तेजका द्वारा, आपूर्य यसलाई पूर्ण गरेर, भरेर, परिपूर्ण गरेर, जगत समग्रम यो सम्पूर्ण जगतलाई नै, भासः तव उग्राः, तव भन्नाले हजुरको, उग्राः भन्नाले एकदमै उग्र, सन्ताप दिनेवाला, ताप दिनेवाला, यस प्रकारको भाषा, भाषा माने प्रकाश, उज्यालो, यसले के गरिरहेको छ? सारा संसारलाई यो तापित गरेर प्रतपन्ति, सबैलाई तपाइरहेको छ। विराट स्वरूपको भगवानको तेज कस्तो छ? ज्यादै तीव्र छ, उग्र छ। अनि यो उग्र तेजका द्वारा सारा संसारलाई भरेर त्यसलाई सन्तप्त गरिरहेको छ। सारा संसार हजुरका तापले व्यथित भएको छ। यहाँनिर यही अर्थ हो। काल रूपका भगवान सारा संसारलाई क्रमशः आफूले ग्रहण गरिरहनु भएको छ, आफूले स्वीकार गरिरहनु भएको छ। यो कालबाट कोही बस्नेवाला छैन, यो पनि भाव हो। फेरि काल भगवानका एकै मुख भन्ने त छैन नि, हजारौं हजार मुख, जता देख्यो त्यतै मुखै मुख। यी सबै मुखका द्वारा यो संसारलाई आफ्नो जिब्रोको लपेटामा भगवानले लिइराख्नु भएको छ। यहाँनिर यस प्रकारको भगवानको विश्वरूपको दर्शन गर्दै प्रार्थना गरिरहेका अर्जुनका बारेमा यहाँ वर्णन गरियो। अब 30 नम्बरमा यस प्रकारले वर्णन गरेर विराट स्वरूप भगवान अर्जुनलाई आफ्नो रूप देखाउँदै गइराख्नु भएको छ। अलग अलग रङ, अलग अलग आकृति, अलग अलग कलाकृति आफैमा हैन। अनि कहिले भयङ्कर देखिन्छ, कहिले शान्त सौम्य देखिन्छ। तर शान्त सौम्य भन्दा पनि भगवानको त्यो रूप सारा संसारलाई ग्रास बनाइरहेको त शान्त देखिने कुरा भएन। त्यस्तो रूपमा अरू शरीरमा दृष्टि गए शान्त शरीर लाग्छ, तर जब त्यस मुखवालामा दृष्टि जान्छ जहाँ सारा संसारलाई ग्रास बनाइराख्नु भएको छ, अनि यस्तामा यो त अलि डरलाग्दो भयो। अनि अब के देखे? अब यहाँनिर अर्जुनले के देखे? अरे भाइ, उतापट्टिका योद्धा पनि गइरहेका छन् भगवानको मुखमा, जो अहिले यहाँ छन्। के देख्यो? जो अहिले सामान्य उभिएका छन् यस्ता योद्धा पनि भगवानको मुखमा, काल रूपका मुखमा गइरहेका छन्। उतापट्टिवाला मात्रै होइन, यहाँवाला पनि सबै कालको मुखमा गइरहेका छन्। अब यो देखेपछि युद्ध अहिले हुँदैछ, भगवानले के देखाइदिनु भयो? अरे यी हेर, तिमी युद्ध गर कि नगर, यी सबै कालका गालमा जानेवाला छन्, यी कोही रोकिनेवाला छैन। अनि अब युद्ध सुरु भएन, यी सबै भगवानका मुखमा गइसक्यो। अर्जुन बेचारा ज्यादै आत्तिए, अब के गरौँ? अनि यस प्रकारको अब अर्जुनले अझ प्रश्न गर्दछन्। के प्रश्न गरे? आख्याहि मे को भवानुग्ररूपो,
आख्याहि मे को भवानुग्ररूपो।
आख्याहि मे को भवानुग्ररूपो,
आख्याहि मे को भवानुग्ररूपो।
नमोस्तु ते देव वर प्रसीद। नमोस्तु ते देव वर प्रसीद।
विज्ञातुमिच्छामि भवन्तमाद्यं।
विज्ञातुमिच्छामि भवन्तमाद्यं।
नहि प्रजानामि तव प्रकृतिं।
नहि प्रजानामि तव प्रवृत्तिं।
नहि प्रजानामि तव प्रवृत्तिं।
नहि प्रजानामि तव प्रवृत्तिं।
तव प्रवृत्तिम् आख्याहि मे को भवानुग्ररूपो नमोऽस्तु ते देव वर प्रसीद। विज्ञातुमिच्छामि भवन्तमाद्यं नहि प्रजानामि तव प्रवृत्ति। अच्छा हजुर, यी सबै देवताहरूबाट पनि देखिरहनु भएको छ अनि एकदमै उग्र रूपमा पनि देखिरहनु भएको छ। देव स्वरूपका पनि हजुर, अनि यस्ता भयङ्कर देखिने पनि हजुर। अरे सबका मुखमा गइरहेको यो थोडी देखिन्छ। सारा संसार जसका मुखमा गइरहेको चबाइरहेका छन्, कोही दाँतमा अट्केका छन्, कोही माथि अट्केको छ, कोही तल। अरे महाराज, अब त यो गाह्रो भयो हजुरलाई चिन्न, है? अब त गाह्रो भयो। हजुर को हुनुहुन्छ प्रश्न आइहाल्यो नि। अब शङ्का भयो, हजुर को हुनुहुन्छ? अब मेरा सामुन्ने लगाम समात्नेवाला त तपाईँ होइन भाइ। अब आफ्नो बारेमा भन्नुहोस्। आख्याहि मे को भवान उग्र रूप। यस्तो उग्र रूपवाला त मैले देखेकै थिएन, कल्पना गरेकै थिएन। तब भगवान आख्याही मलाई भन्नुहोस्, के मे आख्याही मे मलाई भनिदिनुहोस् वा बताइदिनुहोस्। को भवान, हजुर को हुनुहुन्छ? अब भवानका साथमा के भयो? उग्र रूप। हजुरबाटै त्यति ऊ थिएन, ज्यादा मन त्रसित थिएन, तर जो यो उग्र रूप भयो यसबाट मन त्रसित भयो। अब यहाँनिर कोही कसैका प्रति डराइरहेको छ भनेपछि आफै प्रणाम आइहाल्छ, प्रभु नमोस्तु ते देववर प्रसीद। हे देववर, हे देवताहरूमा श्रेष्ठ, हे भगवान हजुरलाई नमोस्तु। नमोस्तु भने नमस्कार होस्, नमस्कार छ, नमस्कार क्रिया हो। के हो नमस्कार भनेको? यो क्रिया हो। यसरी वास्तवमा भन्नुपर्ने के हो? नमस्ते, नमोस्तुते, यो भन्नुपर्ने। अब यहाँ नमस्कार भने त भैया नमस्कार क्रिया मैले गरेँ, यदि मात्रै अर्थ गयो होइन, गयो अर्थ यो पनि गयो नमस्कार। अझ राम्रो के? नमस्ते। अझ राम्रो के? नमोस्तुते। या हजुरलाई प्रणाम छ, प्रणम्यते भनेर भन्ने होइन। हजुरलाई म प्रणाम गर्दछु, प्रणमामि भने पनि भयो, नमन गर्दछु भन्दा पनि भयो। ज्यादै श्रद्धा छ भनेपछि नमो नमः, हजुरलाई बारम्बार नमस्कार गर्दछु। त यहाँ के भनियो? नमोस्तुते देव वर प्रसीद। हे प्रभु, हे देवताहरूमा श्रेष्ठ, हे सर्वश्रेष्ठ देव, हजुरलाई नमस्कार छ। अब यहाँ जो मलाई यस्तो लाग्छ हजुर मदेखि रिसाउनु भएको छ, प्रभु मदेखि नरिसाइबक्सियोस्। प्रसीद, हजुर प्रसन्न हुनुहोस्, हैन? किन रिसाउनु भयो? यस्तो क्रोधित स्वरूप किन देखाउनु भयो? अब आफैले बोलेको चाहिँ थाहा भएन, मलाई यो देखाऊ त्यो देखाऊ, होइन? अब जब डर लाग्यो, अब भन्छ महाराज मलाई म माथि प्रसन्न हुनु हो, होइन? डर लाग्यो। अब यहाँनिर जो हजुरको यो रूप छ, यो वाला रूप त यहाँनिर घोडाको लगाम समात्नेवाला सारथीको त होइन भाइ। विज्ञातुमिच्छामि भवन्तमाद्यं, भवन्तं विज्ञातुम इच्छामि, हजुरलाई म जान्न चाहन्छु। अब यहाँनिर अब हुन त यो विराट स्वरूपको जो रूप छ यो नै भगवानको स्वरूप हो, यो नै भगवानको अवतार हो पुरा विराट रूपमा, जसमा सारा संसार समाहित भएको छ। अब यहाँनिर तर पनि आद्यम, हे आदिनारायण, हे भगवान, हजुरलाई मेरो नमस्कार छ, हजुरलाई म स्पष्ट रूपले म त जान्दिनँ भन्यो त महाराज। अब म जान्न चाहन्छुको अर्थ के भयो? मैले हजुरलाई जानेको छैन। अब अगाडि हेर्नुहोस्, नहि प्रजानामि अहम त्वाम हि निश्चयेन न प्रजानामि, म राम्ररी हजुरलाई म त जान्दिनँ। अनि यहाँ अर्को के छ? अनि तव प्रवृत्तिम एव या तव प्रवृत्तिम अपि अहम न जानामि। हजुरको प्रवृत्ति के हो? हजुरको चेष्टा के हो? कोही कहीँ उत्पन्न भयो त कारण होला, कुछ कारण होगा, हैन? त यहाँ भगवान यो रूपमा प्रकट हुनुभयो माने कारण छ, त्यसको पनि कारण छ। त हजुर प्रवृत्ति माने केही गराई क्रिया, यो हजुरले यस्तो रूप हामीलाई देखाउनु भयो त यसका पछि पनि के होला? कारण होला। अब यो कारण के हो? मलाई के थाहा, मलाई थाहा भए म हजुरलाई किन सोध्थेँ? त हजुरको यो स्वरूपलाई म जान्दिनँ, हजुर यहाँ यसरी किन प्रकट हुनुभयो? अनि अब अर्को कुरा महाराज, हजुरका मुखमा हाम्रा सैनिक पनि गएका गएछन्, अनि विपक्षी सैनिकहरू पनि गएका गएछन्। त यो हजुरको जो उग्र रूप यहाँ देखिएको छ, यसका बारेमा हजुरले बताइदिनुहोस्। आख्याहि मे को भवानुग्र रूपो नमोस्तु ते देव वर विज्ञातुमिच्छामि भवन्तमाद्यं नहि प्रजानामि तव प्रवृत्तिम्। अरे भगवानको गतिलाई कसैले जान्न सक्छ? अब भगवानले के गर्नुहुने हो कसैले जान्न सक्दैन। यहाँसम्म कि नरनारायणका रूपमा नारायणको प्रवृत्तिलाई नरले जानेको छैन, हैन? भगवान नारायण हुन्, तर सँगैका सखा, सँगै नरनारायण त एकै साथ उत्पन्न भएका, अनि नरले नारायणका बारेमा जानेको हुँदैन, नरका बारेमा नारायणले जान्नुहुन्छ। क्या सम्झ? नरका बारेमा नारायणले जान्नुहुन्छ, तर सँगै रहेका नारायणका बारेमा नरले जान्दैन। अझै नर र नारायण साथमा छन् कि छैनन्? पहिले कथा सुन्नुभयो कि अहिले पनि छन्? पहिलेका कथा सुनेका हौँ, होइन? के सुनेका हौँ? पहिलेका कथा सुनेका हौँ। यहाँ हामी के हौँ? नर हौँ, ठिक छ। अनि भित्र कसको वास छ? नारायणको वास छ।
यी सँगैका साथी हुन् कि होइनन्? हुन्। अनि यो बाहिरवाला, यो देखिनेवाला नरले भित्रवाला नारायणका बारेमा जान्दछ कि जान्दैन? जान्दैन। ती यहाँ भित्रका नारायणले यो नरका बारेमा जान्दछन् कि जान्दैनन्? जान्दछन्। किनकि नारायण सर्वज्ञ हुन्, हामी अल्पज्ञ हौँ। अब कहिले भगवानले भन्नुभयो ए म त यस्तो हुँ, जान त पनि भनेर कृपा भयो, बाटो देखाइदिनु भयो भने हामीले पनि नारायणका बारेमा, परमात्माका बारेमा जान्न सक्छौँ। शब्द हेर्नुहोस्, जान्न सक्छौँ। कब जान्न सक्छौँ? जब भगवानको के वाक्य पुरा गर्नु कृपा हुन्छ, हैन? भगवानको कृपा भएमा हामीलाई जान्न कति देर? कोठाको झ्याललाई खोलिदिनु मात्रै हो, उज्यालो आउन कति देर? देर हुन्छ? हुँदैन नि। त हामी र ज्ञानको बीचमा, हामी र नारायणको बीचमा के छ? पर्दा टाङ्गिएका छन्, झ्याल ढोका थुनिएका छन्। बस एकैछिन यसो पर्दा हटाइदिनु मात्रै के भयो? छर्लङ्ग भयो पिक्चर, हैन? बाहिरको जो सर्वात्मा सर्वान्तर्यामी परमात्माको प्रकाश यहाँ प्रकाशित हुन्छ, केही समय लाग्दैन। ज्ञानको प्राप्तिमा अनि हृदयमा त्यो दिव्य ज्योति प्रकाशित हुनुमा केही बेर लाग्दैन। अझ कति बेर लाग्छ? बरु हजुरलाई आफ्नो झ्यालको पर्दा खोल्नमा टाइम लाग्छ होला, तर त्यो प्रकाशित हुनुमा टाइम लाग्दैन। समय बुझ्यो नि? अब झ्यालका पर्दा हटाउनुमा हामीलाई कति समय लाग्यो, यो पनि भगवानका लागि ढिलो हुनसक्छ। त्योभन्दा पनि तीव्र वेगका साथमा भगवानले ज्ञान प्रदान गरिदिनु हुन्छ, जब भगवानले कृपा गर्ने इच्छा हुन्छ। त्यसैले सबभन्दा पहिले भगवानसँग के भनौँ, हे प्रभु हामीलाई आफ्नो कृपाबाट वञ्चित नगर्नु होला। ठिक छ नि? गायत्रीमा के भन्छौँ? भगवान कस्तो, तत सवितु, कस्तो त्यो सवितु हो परमात्मा। सवितुको अर्थ साधारण अर्थ यदि हजुरले जान्नुहुने हो भनेपछि सविता देवता साधारण अर्थ। अलिकति गहराईमा जानुहुने हो भने सविता माने यो संसारलाई उत्पन्न गर्नेवाला परमात्मा। अब अर्थ हजुरको मर्जी, जे लिनुहुन्छ। दुई अर्थ भए है यहाँ, दुवै अर्थ सवितामा छन्, हैन? दुवै अर्थ के छ? अब धातु व्याकरणका आधारमा गयो भने ये उत्पन्न गर्नेवाला प्रसविता, प्रसव भने उत्पन्न गर्नु, सब छ त्यहाँ, सविता छन् नि, प्रसविता को भगवान, को परमात्मा। अब यसरी जान्न चाहनुहुन्छ, अलिक गहराईमा जान चाहनुहुन्छ, यो अर्थ गर्नुहोस्, नभए सिधा अर्थमा सविता देवता अर्थात् सूर्यनारायणको ध्यान गर्नुहोस् भइगयो। दुवै कुरा छन्। सविता देवता कस्ता, सविता देवता कस्ता? वरेण्यम, वर्ण योग्य, हैन? अरू वर्ण योग्य होइनन्, यिनै भगवान वर्ण योग्य हुन्। अनि कस्ता? एकदमै तेजिला भर्ग, हैन? अनि यस्ता देव के यिनको हामीले ध्यान गर्दछौँ। किन गर्छौँ ध्यान? अब प्रश्न गर्नु पर्यो नि, किन गर्छौँ ध्यान? किनकि हाम्रो बुद्धि डगमग डगमगवाला छ, हैन? डगमग डगमगवाला छ। त हे प्रभु, यो बुद्धिलाई राम्रो मार्गमा जाने प्रेरणा दिनु। के दिनु? राम्रो मार्गमा जाने प्रेरणा दिनु। धियः बुद्धि यः भगवान नः हाम्रो प्रचोदयात, हैन? प्र माने राम्ररी, चोदयात माने प्रेरित गरून्, यो सही अर्थ हो।
बाँकी हजुर जे भनेर भन्नुहुन्छ, कहीँ एकजनाले जो लेखाइदियो त्यही रटन त मार्नुहोस्, त्यहीवाला सुनाइदिनुहोस्। वास्तविक अर्थ यही हो गायत्री मन्त्रको। किन मैले भने थाहा छैन है त, किन यहाँ भने त्यो थाहा छैन, भन्न भने। अब यो बुझ्नुहोस्, किनभने किनकि उनै परमात्मा हाम्रो बुद्धिलाई प्रेरित गर्नेवाला हुन्। भगवानले हाम्रो बुद्धिलाई प्रेरित गरेन भने यो हाम्रो बुद्धि सार्थकतिर पनि जान सक्छ, अनर्थकतिर पनि जान सक्छ। त यो प्रेरणा नै हो। कोही बुद्धि तीव्र बुद्धिवाला भए कोही त्यही तीव्र बुद्धि समाजको कल्याणका लागि लगाउँछन्, कोही त्यही तीव्र बुद्धि समाजमा विध्वंसको लागि लगाउँछन्। त यहाँनिर के भयो? हे प्रभु, हजुरको प्रवृत्तिलाई हामी जान्दैनौँ, त्यसैले हजुर नै बताइदिनुहोस् हजुर को हुनुहुन्छ। त यहाँ हजुर हामीमाथि प्रसन्न हुनु, त हजुरलाई म जान्न चाहन्छु। त यहाँनिर के भयो? विशेष रूपमा मेरो बुद्धिले काम गरेको छैन, हजुरले मेरो बुद्धिमा ज्ञानको प्रकाश गरिदिनुहोस्, मलाई प्रेरित गरिदिनुहोस्। गायत्री मन्त्रमा पनि के भनिएको हो? अझ भगवान, अब हजुरका यहाँ त घर घरमा भगवान आफ्ना होइन हजुर, अनि कहिले आउनु भएको छ डन्डा समातेर ए यो बाटो हिँड भनेर कसो आउनु भएको छ? भगवान कहिले पनि डन्डा समातेर आउनुहुन्न के? भगवानले के दिने हुन्? प्रेरणा। कहाँ? अन्तर्हृदयमा। तर त्यो कुरा हजुरले मान्नुहुन्न, बात पक्की है, त्यो मान्नुहुन्न। यस्ता यस्ता कुरा छन् जो हजुरलाई बतायो भनेपछि हजुरले पछि बताएपछि के भन्नुहुने हो? गफ त राम्रो गरेछ यो भन्नुहुने हो, त्यसैले भन्दिनँ हैन। तर हजुरको मनमा यदि मात्रै भनिदिन्छु, किनकि जो कुरा बताएपछि अहिलेको जमानामा कोही कसैको विश्वास गर्दैन के, सब के सम्झिन्छ यो त गफ गरेको हो हैन। अब त्यो गफै गरेको हो भने किन गर्नु? अब हजुरका लागि एउटा यति कुरा मात्रै मैले अनुरोध गर्दछु, कहिले काहीँ अन्तरात्माको पुकार पनि सुन्ने गर्नुहोस्, बहुत गजबको कुरा हुन्छ। तर एउटा कुरा साथमा छ के तपाईलाई आफ्नो अन्तरात्माको आवाजलाई सुन्न सक्ने र त्यसै अनुसारको गर्न सक्ने हिम्मत छ? अब यो पनि छ कुरा, यसो गर भनेर भित्र आवाज आएपछि के तपाईँ गर्न सक्नुहुन्छ? बहुत गाह्रो काम हो हैन। तब यसमा धेरै उदाहरण छन्, ती उदाहरण म भनेर समय खेर फाल्दिनँ हैन। अब हामी यहाँ जाउँ त भगवानले हाम्रो अन्तर्मनमा सधैँ प्रेरणा दिएको हुन्छ। अब हामीले स्वीकार गर्न सक्नु पर्यो। भगवानले दिएको प्रेरणा पनि हामी वास्तवमा स्वीकार गर्दै गर्दैनौँ, भित्रबाट आएको आवाजलाई मान्दै मान्दैनौँ। यो बहुत गम्भीर कुरा हो, छोडिदिनु। हे प्रभु, हजुरको प्रवृत्ति के हो, हजुरले मलाई बताइदिनु हो। अगाडि भगवानले के भन्नुहुन्छ? अब अर्जुनका कुरा के सुन्नु हुने हो? भगवान बोल्नुहुन्छ, भगवानले उपदेश गर्नुहुन्छ। लौ सुनौ। श्री भगवानुवाच
श्रीभगवानुवाच।
कालोऽस्मि लोकक्षयकृत् प्रवृद्धो।
कालोऽस्मि लोकक्षयकृत् प्रवृद्धो।
कालोऽस्मि लोकक्षयकृत् प्रवृद्धो।
कालोऽस्मि लोकक्षयकृत् प्रवृद्धो।
लोकान् समाहर्तुमिह प्रवृत्तः।
लोकान् समाहर्तुमिह प्रवृत्तः।
लोकान् सर्वे ये अवस्थिताः प्रत्यनीकेषु योधाः। ये अवस्थिताः प्रत्यनीकेषु योधाः। कालोऽस्मि लोकक्षयकृत् प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः। ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे येऽवस्थिताः प्रत्यनीकेषु योधाः। भगवान भन्नुहुन्छ, हे अर्जुन सुन भाइ, कालोऽस्मि म त काल हुँ। कस्तो काल हुँ? लोकक्षयकृत प्रवृद्ध, यो जो संसारमा बढिरहेको यो जो छ, यो सारा जीव जगत छ, यसलाई म लोकक्षयकृत, म त यसको नाश गर्नेवाला हुँ। कस्तो काल हुँ? नाश गर्नेवाला हुँ। मेरो क्षय हुँदैन, म प्रवृत्त हुँ, म त बढी बढी रहनेवाला हुँ, मेरो क्षय हुँदैन। लोकान समाहर्तुम इह प्रवृत्त। यहाँनिर अर्जुनले सोध्यो, न हि प्रजानामि तव प्रवृत्तिम, हे भगवान म त हजुरको प्रवृत्तिलाई त जान्दिनँ हो भनेर सोध्यो होइन। 31 नम्बरमा अन्तिममा सोध्यो, हजुरको प्रवृत्तिलाई म जान्दिनँ। अब यहाँनिर भगवानले भन्नुभयो, नजान तिमी के मतलब छ, नजान्ने भए नजान। को हुँ त म? लोकान समाहर्तुम, यो सारा संसारलाई समाहर्तुम, यो संहार गर्न, यिनीहरूलाई नष्ट गर्न प्रवृत्त म लागि परेको छु। मेरो कामै यही हो। यहाँनिर म कुन रूपमा छु? कालका रूपमा छु। म यो सम्पूर्ण काल संसारलाई नष्ट गर्न लागि परेको छु, यहाँ आएको हुँ। यहाँ पनि म किन आएँ? यो बहुत भिडभाड बहुत बढेको छ। यहाँ लोकको यो संहार गर्न आएको हुँ। अब तिमीलाई लाग्ला ओहो भगवान त संहार गर्न आउनु भएको रहेछ, त्यसैले मलाई सखा बनाएको रहेछ, होइन, मलाई सखा बनाएको रहेछ, अब म नभएर त काम चल्दैन। अब भगवानको प्रेरणा हो, के सम्झिनुहोस्, भगवानको प्रेरणा हो। अर्जुन नारायणी सेनाका साथमा पाण्डवकातिर किन आउनु भएन? आफू आउनुभयो त आफूले सेना पनि लिएर आउनुपर्ने हो। अरे भैया ठुलो सेना छ, उनको पनि त संहार गर्नु छ। विपक्षमा भए पो मार खान्छ, पक्षमा भए कसरी मार खान्छ? कुरा बुझ्नुभयो? उता पनि त घटाउनु छ। पक्षमा भए आफैले आफैलाई मार्नु त भएन नि, विपक्षमा भए जान्छ, जाऊ भैया विपक्ष। अब यहाँनिर के हुँ म? म त यो सबैलाई संहार गर्न यहाँ म प्रवृत्त भएको हुँ, यसमा लागि परेको छु। अब जो तिमी सोचिरहेका छौ म नभए त यिनीहरूको के होला? अरे तेरी ऐसी कि ऐसी, जा तँ साइडमा जा, हैन? तिमी नभए पनि ऋतेपि त्वाम, ऋत शब्द के हो? ऋतेपि, ऋत शब्द हो बिनापि, बिनापि त्वाम के भयो? बिनापि त्वाम, तिमी अर्जुन, अर्जुन तिमी नभए पनि चिन्ता नगर, यी सर्वे न भविष्यन्ति, यसै अर्थ आइहाल्यो होइन? सर्वे न भविष्यन्ति, यी कोही रहनेवाला छैनन्। तिमी यहाँ भए ठिक, नभए ठिक, केही फरक पर्दैन। कालका ग्रास यी सबै बन्नेवाला हुन्, तिमी भए पनि नभए पनि। सर्वे यी सबै ये अवस्थिता प्रत्यनीकेषु योधा। अनि प्रति अनिकेषु, प्रति अनिकेषु, प्रत्यनीकेषु, प्रति माने विपक्षमा, अनिकेषु सेनामा, योधा योद्धाहरू जति खडा छन् तिमीले नै मार्नुपर्ने भन्ने छैन। यी त कालका मुखमा आएका हुन्, यहाँ आएका होइनन्। यी यहाँनिर कौरव पाण्डवको युद्धमा आएका होइनन्, यी सबै कालका मुखमा आएका हुन्। अब मैले काल रूप धारण गरिसकेको छु, यिनीहरूलाई त निल्छु निल्छु। बडा मुस्किलले भूमिका जमाएको, अहिले त यो मौका पर्यो। अब युद्ध नभई कहाँ जान्छ र? अब तिमीले लड्दिन भनेर पनि म कहाँ छोड्छु र? तिमीलाई त त्यत्तिकै पनि खडा राख्छु यहाँ, हैन? यही त हो नि। को हुँ म? काल हुँ। किन आए? संहारका लागि। अब म प्रवृत्त भइसके, सुन्नुहोस् है, सम्झनुहोस्, अब म प्रवृत्त भइसके। प्रवृत्त भइसके मतलब अब मैले आफ्नो काम प्रारम्भ गरिसके। अब तिमीले नाइ भन्न पाउँदैनौ। भन्छौ त भन, अब के फरक, हैन? भन्छौ त भन, जो होना था वो हो गया, अब जो होना है वो होके रहेगा, बस। अनि म त आए आफ्नो कार्य गर्छु, हैन? त यो मेरो काम हो। जो तिम्रा विपक्षमा छन् यी त तिमी भए पनि नष्ट हुन्छन्, नभए पनि नष्ट हुन्छन्। कालोऽस्मि लोका क्षयकृत प्रवृद्धो लोकान् समाहर्तु मिह प्रवृत्तः। ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे ये स्थिता प्रत्यनीकेषु योधा। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व। जित्वा शत्रून् भुङ्क्ष्व राज्यं समृद्धम्। जित्वा शत्रून् भुङ्क्ष्व राज्यं समृद्धम्। मयैवैते नियता पूर्वमेव। मयैवैते नियता पूर्वमेव। निमित्तमात्रं भव सव्यसाचिन्। निमित्तमात्रं भव सव्यसाचिन्।
तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रून् भुङ्क्ष्व राज्यं समृद्धं मयैवैते निहता पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। के भन्नुभयो? ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे। यो भन्दा पहिले के भन्नुभयो? तिमी बिना पनि यी रहनेवाला छैनन्। अब कुरा के हो भाइ सुन, अब तिम्रा लागि मैले भन्छु ए अर्जुन, तस्मात् त्वमुत्तिष्ठ, अब ज्यादा शोकग्रस्त नबन, तिमी आफ्ना ठाउँबाट उठ, लड्न तयार होऊ, लड्न तयार भएर यसलाई प्राप्त गर, कीर्ति फैलिन्छ, कीर्तिलाई प्राप्त गर, यशो लभस्व। कसरी यश फैलिन्छ? जित्वा शत्रुन, शत्रुहरूलाई जितेर सबभन्दा पहिले भुङ्क्ष्व राज्यम समृद्धम। यो यदि समृद्ध राज्य छ अनि यो राज्यको भोग गर। समृद्धिमा के आयो? धन पनि छ, धान्य पनि छ, भोकमरी छैन, खानका लागि कहीँ कमी छैन, अनि धन छ। धन भएपछि ऐश्वर्य, वाहन, सुख, सेना सबै आए नि। धन नभए वाहन पनि कहाँबाट ल्याउने, सेना पनि कसरी जम्मा गर्ने? अरे धन छ, धान्य छ, भोकमरीको समस्या छैन, पुरा वैभव छ, सुख समृद्धि छ, भोग गर यस्तो राज्यको। अब भाइ बात एउटा छ, तिमीले देखिहाल्यौ हुनेवाला कुरा, सब मेरा मुखमा गइरहेका छन्, तिमी भएर गएका त देखेनौ, तिमी थिएनौ त्यहाँ। कुरा बुझियो होइन? यिनीहरूलाई मुखमा पठाउनमा तिमी यहाँ छैनौ, यी आफै जानेवाला छन्। अब यसो छ भाइ, एकजनाले त्यहाँ यहाँ जसरी हुन्छ नि गोठालो गएको, गाईहरू आफै आउँछन्, आफै चर्छन्। कहिले त्यो जबरजस्ती घाँस चबाएर गाईको मुखमा हालिदिएछ र मान्छेले, गोठालोको काम के निमित्त बन्ने होइन र? होइन, जान्छ वनमा लैजान्छ, गाईले आफै चर्छ, लिएर आउँछ, अनि कुन बेला त्यो घाँसलाई दुध बनाइसकेका हुन्छ उसलाई थाहै हुँदैन। घाँस कुहाएर ल्याउँछ, दुध निकाल्छ बाहिर। तिमीले गर्ने थोडी हो, सब मैले गरिसकेको छु यहाँ, तिमी घाँस खुवाऊ दुध निकाल, होइन? तिम्रो काम यति मात्रै हो, होइन? अब घाँसैबाट दुध आउने भए तिमी त घाँसलाई निचोरेर खाइदिन्थ्यौ, होइन? घाँसैबाट दुध आउने भए बाहिरै निचोड्थ्यौ घाँसलाई, गाई चाहिने थिएन। तर यसो हुँदैन, यो सब मेरो काम यस्तै हो, होइन? त तिम्रो काम के हो? एकछिनका लागि त्यो घाँस खुवाउने दुध निकाल्ने काम हो। तिम्रो काम यो घाँस दुध कसरी बन्यो यो तिम्रो काम होइन, त्यो छोडिदियो, त्यो मेरो काम। भगवान्ले भन्नुहुन्छ यहाँनिर अब को कसरी मर्छ कसरी मेरो मुखमा आउँछ त्यो छोडिदियो, तिमी यहाँ डन्डा लिएर बस, बस भइहाल्यो, आफ्नो गाण्डीव धनुष समातेर बस, अनि यहाँबाट बाण छोड्दै जाऊ, जसलाई लाग्यो ऊ मर्दै जान्छ, यताबाट मैले आफ्नो काम गरिहालेँ। अब तिमीलाई लाग्ला कि यो सब त मैले मार्नेवाला हुँ, अरे देखाएन पिक्चर सारा मेरो मुखमा, यसमा त सब आइरहेका छन्, तिम्रातिरका पनि उतातिरका। ए अर्जुन, ज्यादा कुरा के भनौँ, मया एव एते निहता पूर्व, मैले त यी सबलाई मारिसकेको छु, यी खालि उभिएका मात्रै हुन्। कोही एकछिनमा मर्नेवाला छ, कसैको भोलि कसैको पर्सि, भीष्मको दसवां दिन, त्यसै सबैको नम्बर लागेको छ। कसो नम्बर लागेको छ नि।
अर्जुन गएको देखाएको त्यहाँ।
अनि मया एव एते, हेर्नुस्, मया एव एते शब्द हजुरलाई अप्ठ्यारो लाग्ला, तब मैले छुट्याएर भने मया एव एते निहता पूर्वमेव, मैले त पहिले मारिसकेको छु। ए अर्जुन, निमित्त मात्रम भव। सव्यसाचिन माने यसो हो भाइ, दायाँ हातले बाण त सबै चलाउँछन्, यसरी चलाउँछन् नि बाण, तर अर्जुनले कहीँ यतापट्टि समात्या छ भने बायाँ हातले पनि त्यस्तै निशाना लगाउन सक्थ्यो। अर्थात् दायाँ हात बायाँ हात दुवै हातले बराबर निशाना लगाउन सक्नेवाला अर्जुन हो। तब यहाँनिर भनियो सव्यसाचिन, सभ्य त यता हुन्छ नि, त यो वाला हातवाला पनि हजुरले जन्यौ कता राख्नुहुन्छ सभ्य भनेपछि कुन कन्धामा? बायाँ कन्धामा। कहाँ हो बायाँ? यता हो। गजमज नगर्नु न। यो सभ्य कता हो भन्नु भन्नु त्यो हो नि त, बायाँ हो कि त्यो दायाँ हो? बायाँ हो नि। अब सव्यसाचिनको अर्थ बुझ्नुभयो, दायाँ हातबाट पनि चलाइदिने बाण, बायाँ हातबाट पनि चलाइदिने। यहाँनिर के लेखेको छ? सभ्य। सभ्य भने यो बायाँ हातले पनि धनुष बाण प्रयोग गर्न सक्ने, बाण चलाउन सक्ने। अब यहाँनिर बायाँले पनि चलाउन सक्ने को अर्थ के भयो? दुवै हातले सही निशाना लगाउन सक्ने। दायाँका बारेमा त कुरै छैन नि, तर बायाँ पनि मेरो बायाँ हातको खेल हो भन्नेवाला। यहाँनिर के देखाउनु भयो भगवानले? ए तिमी बायाँ हातले बाण चलाउँदै जाऊ, यो तिम्रो बायाँ हातको खेल बनाइदिन्छु, हैन? अनि यो राज्यलाई जित, खोब भोग गर, मस्ती गर, समृद्धवाला राज्य प्राप्त गर्नेछौ। अनि यो सबै कबसम्म हुन्छ? जबसम्म भगवानको कृपा रह्यो। त्यही अर्जुन भगवान गएपछि त्यो बाटोमा साधारण त्यो तस्कर चोरहरूबाट लुटिएर आयो। त्यही अर्जुन गाण्डीव थिएन र गाण्डीव पनि थियो, सब थियो। साथमा भयो गर गहना सम्पत्ति सब लुटेर गए। त्यो साथमा भएका अरू अरू पनि धेरै छ त्यसमा, हैन? सबलाई कसैको रक्षा गर्न सकेन। अनि अर्जुन आएर युधिष्ठिरजी आएर, अरे दादा यो के भयो भाइ? पहिले त मेरो गाण्डीव धनुषको टङ्कारैले पनि ठुला ठुला वीर हल्लिन्थे, आज त गाण्डीव यही धनुष यही, अनि साधारण बाटोको लुटेराहरूले त्यो हुन्छ नि टोले गुन्डा, हैन, त्यो बाटावाला त्यो साधारण त्यस्ता ती लुटेराहरूले मलाई लुटिदियो। के भयो भाइ? यो त हामी अर्थ के भयो? हामी केही रहेनछौँ, हैन? यो सबै के रहेछ? भगवान श्री कृष्णको महिमा रहेछ। तब यहाँनिर भगवानले भन्नुहुन्छ, हे अर्जुन, अब जो देख्न थियो देखिसक्यौ, अब विपक्षी यी बाँच्नेवाला छैनन्, अब कम्मर कसेर लड्छौ भने लड, अनि तिमीलाई त सित्तैमा अफर दिँदैछ। भगवानले के भन्नुभयो? तिमीलाई त सित्तैमा अफर, तिमीले गर्नु के छैन, यश र राज्य प्राप्त गर्नु छ, हैन त? हजुरका पनि हुन्छन् सित्तैमा अफर। त यहाँ भगवानले अर्जुनलाई सित्तैमा अफर, यहाँ के भयो? बस तिमी त त्यहाँ जसलाई मार्नु छ मैले मारिसकेको छु, मैले तय गरिसकेको छु आजदेखि यो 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 आज पनि एकछिनपछि युद्ध भएपछि यी यी जाने हुन्, मैले गरिसकेको छु, हैन? त्यसैले तिमी सित्तैमा के प्राप्त गर? यसलाई प्राप्त गर, राज्यलाई प्राप्त गर। अच्छा, अर्को हामी एक शब्द भन्छौँ हो, यो सब के हो? होनहार हो। होनहार माने भएरै छोड्छ। सबको आफ्नो प्रारब्धमा, त्यो त अलिकति प्रारब्ध देखाएको पो हो अर्जुनलाई, नभए भगवानले यो कुरा त हिडन राख्नु भएको छ नि। सबैको फाइल तयार छ जानेवाला, रवानाको फाइल तयार छ, तर भगवानले भन्नुहुन्छ यो त गोप्य फाइल हो, हाकिमले मात्रै हेर्छ भाइ, हैन? यो फाइल कस्तो? यो त गोप्य फाइल हो, यो सबैले हेर्छन्। कुन दिन कसलाई रवाना गर्नुपर्ने हो त्यसै बेला बताउँछ। जब रवानाको बेला आयो सिधा यहाँबाट छोटपुर्जी दिन्छु, त्यसै बेला थाहा हुन्छ। त यी सब मरिसकेका छन्। हे अर्जुन, तिमी निमित्त बन। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रुन् भुङ्क्ष्व राज्यं समृद्धं मयैवेते निहता पूर्वमेव। ॐ द्यौः शान्ति रन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्ति रोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैमा नमन धेरै धेरै।